ल, आजको सेट पनि 30 क्वेसनको थियो, सिम्पल सिम्पल क्वेसनहरू थियो। यसो हेरौँ है त। इम्पोर्टेन्ट कुरा नोट गर्नु होला है, अनि त्यही अनुसार पढ्नुभयो भने सजिलो हुन्छ है त। ल, यो क्वेसनले के भनेको छ भने फर्स्ट क्वेसनमा कार एक्सिडेन्ट भनेको छ, अनि त्यसपछि मल्टिपल इन्जुरिज भनेर भनेको छ कार एक्सिडेन्ट भएर। त्यसपछि यस्तो बिरामीको एसेसमेन्टमा नर्सिङ प्रायोरिटीमा कुन पर्छ भनेर भनेको छ। अब यो कुरा चाहिँ बुझ्नुपर्छ के चाहिँ यहाँ इम्पोर्टेन्ट हो भन्ने। अनइक्वल पुपिल भनेको छ, यो पनि इम्पोर्टेन्टै होला, अब कतै हेड इन्जुरी त्यस्तो केही छ भने होइन। त्यसपछि इरेगुलर पल्स भनेको छ, यो पनि इम्पोर्टेन्टै होला। तर ecchymosis in the flank area भनेको छ, यो पनि इम्पोर्टेन्टै होला, कतै अब ब्लिडिङ भइरहेछ भने। अब डेभिएटेड ट्र्याकिया किन इम्पोर्टेन्ट भयो? किन इम्पोर्टेन्ट भयो चाहिँ?
रेस्पिरेसनसँग रिलेटेड।
ओके, यो के भइरहेको जस्तो देखिन्छ यो कन्डिसनमा चाहिँ बिरामीलाई त्यहाँ के?
न्युमोथोरेक्स।
हजुर,
न्युमोथोरेक्स।
न्युमोथोराक्स है त। न्युमोथोराक्स पनि टेन्सन न्युमोथोराक्स जुन चाहिँ अरू इमर्जेन्सी कन्डिसन हो।
हेमोथोरेक्स।
अरू न्युमोथोराक्स त सबै न्युमोथोराक्स इमर्जेन्सी होइन होइन, टेन्सन न्युमोथोराक्स चाहिँ इमर्जेन्सी हो। अनि टेन्सन न्युमोथोराक्स भयो भने के हुन्छ? केही सक रिलेटेड छ त्योसित? कुनै सक रिलेटेड छ?
कार्डियोजेनिक।
कार्डियोजेनिक त होइन, अर्कै छ। हामीले एक दुईचोटि कुरा चाहिँ गरेका छौँ, त्यो कसैले यसो ट्राई गर्नु त।
ए, अब्स्ट्रक्टिभ।
अब्स्ट्रक्टिभ सक है त। ओके, अब्स्ट्रक्टिभ सक दुईवटा केस भनेको थियौँ नि, एउटा चाहिँ टेन्सन न्युमोथोराक्स, अर्को चाहिँ त्यही दुईवटा जान्नुपर्छ। केमा हुन्छ अब्स्ट्रक्टिभ सक? अर्को इम्पोर्टेन्ट यस्तै इमर्जेन्सी। एमटी तपाईँले त भन्नुपर्छ केमा हुन्छ अब्स्ट्रक्टिभ सक अर्को? हजुर,
Obstructive shock.
Heart related हो ल। एउटा चाहिँ लङ्स रिलेटेड यो टेन्सन न्युमोथोराक्स भयो, अर्को हार्ट रिलेटेड। हार्ट राम्ररी फिल हुँदैन, अब केमा हुन्छ होला त्यस्तो फिल नहुन दिने हार्टलाई? बाहिरबाट हार्टलाई च्याप्यो भने फिल हुँदैन होला, केले च्याप्छ? हार्टलाई रिल्याक्स हुनै नदिने के, त्यो तन्किनै नदिने, फिलअप हुनै नदिने, बाहिरबाट केले कम्प्रेसन गर्यो भने हुन्छ होला, केले गर्छ? कार्डियाक टेम्पोनेट भनेर कुरा गरेका थियौँ, यो बिर्सिनु भएन। अनि कार्डियाक टेम्पोनेटमा एउटा ट्राइड हुन्छ, त्यो ट्राइडको नाम के हो, त्यो ट्राइडमा तिनवटा कुरा के के हो सोध्ने यही हो। तपाईँहरू के पढ्नुहुन्छ थाहा छैन, यी कुराहरू नोट गर्दै यही पढ्दै जानुपर्छ। विभिन्न तरिकाले सोध्छ अनि विभिन्न ठाउँमा हामी यही कुराहरू आइरहेको हुन्छ है त रिपिटेडली। ल, त्यही भएर यो डेभिएटेड ट्र्याकिया चाहिँ इम्पोर्टेन्ट भयो। टेन्सन न्युमोथोराक्स छ, यसमा चाहिँ सबभन्दा बढी प्रायोरिटी यसलाई दिनुपर्ने भयो, किनभने तुरुन्तै मान्छे कोल्याप्स हुनसक्छ, त्यही भएर फर्स्ट प्रायोरिटी यो आन्सर भएको हो। यो हेड इन्जुरी होला, अरू त्यो होला, त्यो एकैछिनमा मान्छे मरिहाल्दैन जति यो न्युमोथोराक्सले टेन्सन न्युमोथोराक्समा जान्छ, त्यही भएर डी इम्पोर्टेन्ट भयो है त। ओके, यहाँ चाहिँ मिडस्टर्नल चेस्ट पेन भनेको छ भन्यो भने पक्कै पनि अब मायोकार्डियल इन्फार्क्सनतिरको कुरा होला। डिजिनेस एन्ड डाइफोरेसिस, पसिना धेरै छ, चक्कर लागिरहेछ, which of the following nursing, अब केलाई प्रायोरिटी दिने यसो भनेको छ है त। Put the client on ECG monitoring. Okay, ECG monitoring त गर्ने हो, तर जहिले पनि कुरो चाहिँ एबिसी भन्नेतिरबाटै सोच्नुपर्छ कि यस्तो इमर्जेन्सी कन्डिसनहरूमा चाहिँ एयरवे, ब्रिदिङ, सर्कुलेसन ती कुराहरूलाई नै पहिला फोकस गर्नुपर्छ, अनि त्यो जोडेर इसिजी गरिहाल्ने हो गर्नु त। तर सुरुमा चाहिँ अब अक्सिजन दिनु पर्यो, अनि त्यसपछि चाहिँ अब अरू यो नोटिफाई the physician, यो त बिस्तारै गरिने हुन्छ एकछिनमा। अनि कम्प्लिट हिस्ट्री टेकिङ, यो त लगभग धेरै पछि आउँछ यो एमआईको केसमा त। कम्प्लिट हिस्ट्री त कहिलेकाहीँ वार्डतिर स्टेबल भएर भर्ना गएर चाहिँ आउन सक्छ। कम्प्लिट हिस्ट्री, ब्रिफ हिस्ट्री चाहिँ जान सकिन्छ। त्यही भएर यो उसमा चाहिँ फर्स्ट ए होला, सेकेन्ड चाहिँ डी राख्न सकिएला, थर्डमा चाहिँ बी राख्न सकिएला एमआईको।
ओइ।
हजुर।
त्यही राख।
ओके, ओके, थर्डमा चाहिँ client arrives in emergency with until the report that consider यो both high, which of the following is action priority? Okay, यो आई इन्जुरीको लागि भनेर मैले राखिदिएको हो है यो क्वेसन चाहिँ। अब यो विभिन्न तरिकाले सोध्न सक्छ। आईमा केमिकल केही पऱ्यो भने के गर्ने, एसिड होला, अल्काली होला, अरू केही होला, पऱ्यो भने के गर्ने भनेर जहिले पनि सोध्यो भने त्यसको एउटै कुरा हो, त्यसलाई वास वास वास, धोएको धोए गर्ने, धोएको धोए गर्ने। यो कहिलेकाहीँ आफूलाई पनि काम लाग्ने फर्स्ट एड हो। जस्तो आँखामा एसिड पऱ्यो, अब I hospital त काठमाडौँमै पनि तिलगङ्गा पुर्याउनु पर्छ, सबै ठाउँ हुँदैन नि त I hospital त। अनि अरू हस्पिटलमा त आँखाको हेर्दै हेर्दैन धेरै जसोमा त। अनि के गर्ने त त्यसलाई भन्दाखेरि हस्पिटल पुर्याउने कुरा बिस्तारै आउँछ, त्यसलाई वास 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 मजाले वास गर्ने, त्यही हो। त्यो विभिन्न तरिकाले सोध्न सक्छ, यही भन्न खोजेको यो क्वेसनले, त्यही भएर आन्सर चाहिँ डी भयो। Examine the client's visual acuity. के हो भिजुअल एक्विटी भनेको? भिजुअल एक्विटी भने त अब खासमा त त्यो स्नेल चार्ट हेरेर अनि त्यो इवाला हुन्छ नि, उल्टो सुल्टो इवाला, त्यो हो नि त भिजुअल एक्विटी। अनि त्यो कहाँ त्यो एक्विटीको जाँच गर्न लाग्ने त। ल, प्रायोरिटी भनेको त यसलाई दिनु पऱ्यो है त। ओके, त्यसपछि यो प्याच त आई भनेर भनेको छ। यो प्याच भनेको चाहिँ आँखा छोप्ने भनेको हो। यो कहिलेकाहीँ कर्नियल अल्सरहरू त्यस्तो भयो भने त्यो बेला चाहिँ प्याचिङ गर्छ, नत्र चाहिँ यसमा चाहिँ त्यो इम्पोर्टेन्ट भएन। इमर्जेन्सीमा आयो रे, क्लोज्ड हेड इन्जुरी छ रे, एन्ड लेसेरेसन फेसमा छ रे, फेसतिर अलिअलि लेसेरेटेड छ रे, अनि हेडमा टाउकोमा चाहिँ चोट छ रे। अब यति भन्दाखेरि हामीलाई चाहिँ अब यसले के भनेको छ भन्दाखेरि इमिडिएटली के भयो भने डेन्जर होला भन्ने खालको क्वेसन छ है त। Okay, few hours should report to the physician immediately. कुन चाहिँ इम्पोर्टेन्ट लास्टबाट जाउँ है त। ब्लिडिङ एराउन्ड लेसरेसन, त्यो सानो घाउ आएको ठाउँबाट ब्लिडिङ त भइहाल्छ, त्यो के ठुलो कुरो भयो, त्यो त इम्पोर्टेन्ट भएन। Bruises and minimal edema of eyelids, eyelids भन्नाले अब आँखा पुरै स्वेलिङ छ अरे, अनि त्यसमा ब्रुजेज भनेको चाहिँ त्यो निलो निलो कलरको भएको छ अरे भने पनि, कोतरिएको छ भने पनि लिडमा त्यति प्रब्लम भएन, भित्र आँखामा त होइन होला, बाहिरकै हो, त्यति प्रब्लम भएन। अनि त्यसपछि withdrawal of the client response to painful stimuli. Okay, pain गर्दाखेरि विथड्र गर्छ भने यो पनि त्यति ठुलो कुरा भएन। तर सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एमा, किनभने यहाँ के भनेको छ भन्दाखेरि क्लियर फ्लुइड नोजबाट, राइनोरिया अथवा ओटोरिया, नाकबाट कानबाट कहिलेकाहीँ केही डिस्चार्ज छ आफ्टर हेड इन्जुरी भन्यो भने चाहिँ अब त्यो चाहिँ भित्र इन्जुरी छ भन्ने त्यसले इन्डिकेट गर्छ, त्यही भएर त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। आफ्टर ट्रमा नोजबाट इयरबाट केही डिस्चार्ज छ भन्यो भने त्यसले चाहिँ हेड इन्जुरी छ भन्नेलाई चाहिँ इन्डिकेट गर्छ। क्लोज्ड हेड इन्जुरी भनेको छ भनेपछि भित्र इन्जुरी भएपछि अनि भित्रबाट डिस्चार्ज हुने भयो, त्यही भएर अप्सन ए चाहिँ आन्सर भयो। ल, हेड इन्जुरीमा इम्पोर्टेन्ट भनेको चाहिँ कुसिङ ट्रायड है त। कुसिङ ट्रायड सबलाई थाहा हुनैपर्छ, राम्ररी बुझेर विभिन्न तरिकाले सोध्छ, त्यो सोध्या सोधै गर्छ। कुसिङ ट्रायडको पहिला कम्पोनेन्ट जान्नु पर्यो, त्यो कम्पोनेन्टको मिनिङ जान्नु पर्यो, त्यसपछि सुरुमै त्यो कम्पोनेन्ट आउँछ कि सुरुमा के हुन्छ त्यो जान्नु पर्यो। त्यो क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ, हामी बेला बेलामा गरेर हुन्छौँ, पछि आउँछ, अहिले चाहिँ त्यो कुरा गरेनौँ है त। 15-year-old male client was sent to the emergency until following small laceration on the forehead. Okay, forehead भनेको चाहिँ निधारतिर सानो लेसरेसन छ अरे।
The client says that he can move his legs upon assessment. खुट्टा चलाउन सकिएन अरे है त। अनि रेस्पिरेटरी रेट 20 नर्मल छ, स्ट्रङ पल्स ठिकै छ, capillary refill time less than 2 second normal छ। अनि कुन ट्राइजमा राख्ने रे? टाउको निधारतिर चाहिँ लेसरेसन छ अरे, अलिअलि कोतरिएको छ अरे, अनि खुट्टा चलाउन सकेको छैन, कुनमा राख्ने भन्ने कुरा छ। निधारतिरको लेसरेसन मात्रै भयो हामी ग्रिनतिर जान्थ्यौँ होला। खुट्टा चलाउन सकेको छैन भने के हुनसक्छ, प्रब्लम के हुनसक्छ यसको? खुट्टा चलाउन।
Neurological.
Okay, spinal injury हुनसक्छ। खुट्टा नचलाउने भने त त्यही त होला, नत्र त खुट्टा नचलाउनु पर्ने त केही छैन। टाउको र उता स्पाइनतिर चोट लाग्यो होला, त्यही भएर स्पाइनल कर्ड इन्जुरी भयो भने त त्यसलाई त अब रेडमै पनि परिहालेन, ग्रिनमै राख्नु नि भएन, त्यही भएर येल्लोतिर राख्दा ठिक हुन्छ यसलाई। ल, ट्राइजको अलिअलि क्वेसन बिच बिचमा फ्याट्टु फुट्टु आउँछ, कहीँनिर हामी सर्ट डिस्कसन गर्छौँ ट्राइजमा इम्पोर्टेन्ट के के सोध्न सक्छ भन्ने हिसाबले। अब त अर्को रिटर्न इक्जामवाला पनि नजिकै छ, त्यही भएर यो सानसानो टपिक अलि फास्ट फास्टै हेर्नुपर्छ है त। ल, त्यही भएर हामी यो येल्लोमा पऱ्यो है त। यसको पहिला क्राइटेरियाहरू जान्नुपर्छ कि थोरै थोरै रेडमा कस्तो राख्ने, ग्रिनमा कस्तो, येल्लोमा कस्तो भनेर त्यो जानेपछि बल्ल मात्र यो क्वेसन मिलाइन्छ, नत्र यो क्वेसन हेरेकै भरमा चाहिँ यो मिलाउन खोज्यो भने अलिक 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 गाह्रो हुन्छ। कुनै कुरा त क्वेसनबाटै पनि थाहा हुन्छ नि त, कन्टेन्ट नपढे पनि, तर यो चाहिँ अलिकति क्राइटेरियाहरू थाहा पाउनुपर्छ, कस्तोलाई रातोमा राख्ने, कस्तोलाई येल्लो, कस्तोलाई ग्रिन भन्ने। एकचोटि हेरौँला अनि सजिलो हुन्छ, इम्पोर्टेन्टै हो त्यो पनि। ओके, यो ट्राइज के को बेसिसमा दिन्छ ट्राइज भनेको, त्यो चाहिँ त्यो सेभिरिटीको बेसिसमा कसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भन्ने हिसाबले नै हो ट्राइज गर्ने। दुई किसिमको हुन्छ ट्राइज चाहिँ, एउटा इमर्जेन्सीमा सधैँ भइरहेको हुन्छ, ठुलो हस्पिटलको इमर्जेन्सीमा सधैँ ट्राइज भइरहेको हुन्छ, प्रायः नर्सिङले नै गर्नुहुन्छ त्यो ट्राइज चाहिँ। अर्को ट्राइज भनेको चाहिँ डिजास्टरमा हुने, अलिअलि फरक छ, सधैँ हुने ट्राइज र डिजास्टरमा हुने ट्राइजमा अलिअलि फरक छ है त। त्यो पछि ट्राइज हेरौँला कहीँनिर हामी। Okay, percussion of the chest wall hyper resonance suggest, यो राखौँ कि नराखौँ भइरहेको थियो क्वेसन मलाई, किनभने यो सबलाई आउँछ जस्तो लागिरहेको थियो, तर होइन रहेछ, 5जनालाई नआउने रहेछ। यो अस्ति मात्रै पढाएको थियौँ, 3-4 दिन अगाडिको कुरा थियो। है। न्युमोथोराक्स, हावा भऱ्यो हाइपर रेजोनेन्स, पानी भयो स्टोनी डल, निमोनिया भयो डल, निमोनिया भयो भने त्यहाँ सोलिड भयो भने डल, पानी भरियो भने स्टोनी डल, अनि हावा भरियो भने हाइपर रेजोनेन्स। नर्मल भनेको चाहिँ रेजोनेन्स। यो चाहिँ रेस्पीको अस्कल्टेसन गर्ने, सरी पर्कसन गर्दाखेरि आउने साउन्ड। ल, यो पछि कहीँनिर पढौँ ल। यस्तो हुन्छ कि यसमा के हुन्छ भन्दा चेस्टभित्र के हुन्छ हावा है त, छातीभित्र हावा हुन्छ, त्यसमा औँलाले हामीले हान्यौँ, तपाईँको घरको माथि ड्रममा खाली ड्रम छ, ड्रममा आधी पानी छ अनि आधी खाली छ, त्यो खाली भागमा हान्नुभयो भने त्यस्तै आवाज आउँछ हाम्रो नर्मल चेस्टमा हान्यो भने, त्यो आवाज भनेको चाहिँ रेजोनेन्स है त। अब त्यसमा पुरै हावा भरियो भने चाहिँ त्यो रेजोनेन्सभन्दा अलि अझ त्यस्तो खुल्ला आवाज आउँछ, भन्नाले रित्तो ड्रममा हाने जस्तो होला त्यो बेला, अनि त्यो भनेको हाइपर रेजोनेन्स हो। अब डल भनेको चाहिँ त्यो एउटा काठमा हान्नुहोस्, एउटा बेन्चमा टेबलमा कहीँनिर औँलाले हान्नुहोस्, कस्तो आवाज आउँछ, त्यो डल हो। स्टोनी डल भन्यो भने ढुङ्गामा हान्नुहोस्, कस्तो आवाज आउँछ, त्यो स्टोनी डल हो। यसरी पानी भरिएको छ प्लुरल इफ्युजन त्यस्तो कन्डिसन छ भने स्टोनी डल हुन्छ। निमोनिया त्यहाँ डल्लो बनिया हुन्छ लङ्समा, निमोनियामा कन्सोलिडेसन भन्छ नि डल्लो, त्यसमा पर्कसन गर्यो भने डल भन्छ त्यसलाई, डल अन पर्कसन भन्छ। अनि हावा भरियो भने चाहिँ हाइपर रेजोनेन्स। यो चाहिँ रेस्पीमा चेस्टमा पर्कसन गर्दा सुनिने साउन्डहरू है त। ल ओके, यो अब हेमोथोराक्स भनेको चाहिँ हेमोथोराक्समा पनि हेमो भने नि फ्लुइड पानी नै त हो नि, त्यही भएर यसमा दुइटै प्लुरल इफ्युजन र हेमोथोराक्समा दुइटै सेम साउन्ड सुनिन्छ। ओके, एमएपी, अब एमएपीको फर्मुला कसैलाई याद छ? फर्मुला अस्तितिर पढेको थियौँ कहाँनिर, त्यो कहिलेकाहीँ सोध्न सक्छ, किनभने यो सकहरू यताउता छ कि छैन बिरामीलाई भनेर हेर्नको लागि मिन आर्टेरियल प्रेसरको बेसिसमा हेर्दा अझ एकुरेट हुन्छ कि।
कसैलाई थाहा छैन? तिनवटा फर्मुला भने।
थाहा छ सर।
ल भन्नुहोस् त्यसो भए।
Systolic BP plus two into अनि diastolic BP divided by three.
Okay है त, एउटा जाने भयो। त्यसैलाई अरू अर्को पनि छ नि त, डायस्टोलिक ब्लड प्रेसरमा के जोड्यो भने आउने भन्ने पनि छ नि त।
Diastolic BP plus 1/3 अनि systolic minus diastolic BP.
Okay, अथवा त्यसलाई अर्को नाम, सिस्टोलिक माइनस डायस्टोलिकको अर्को नाम? पल्स प्रेसर है त। ल, डायस्टोलिकमा पल्स प्रेसरको वान थर्ड जोड्यो भने चाहिँ मिन आर्टेरियल प्रेसर। अब विभिन्न फर्मुला छन्, अथवा one third of pulse pressure plus diastolic BP भन्दा पनि भयो। यसको अब नर्मल रेन्ज भनेको चाहिँ अब 70 टु 100 अथवा 105सम्म नर्मल मान्छ, 65 टु 105सम्म नर्मल मान्छ। अनि त्योभन्दा 65भन्दा कम छ भन्यो भने त्यसलाई चाहिँ सक मान्छ। सकमा चाहिँ 65भन्दा कम हुन्छ। ल, अब पल्स प्रेसरको फर्मुला, एसटीले पल्स प्रेसर भनेको के हो भन्नु त? एसटी, पल्स प्रेसरको फर्मुला भन्नु त। What is pulse pressure? खोइ त। ल, which of the following is not a risk associated with large volume? Crystalloid भनेको के के पर्छ क्रिस्टलोइडमा? आरएल, एनएस यिनीहरू पर्छ है त। यो प्रोटिन हो, अल्बुमिनहरू यिनीहरू चाहिँ कोलोइडमा पर्छ, हेमासिल, अल्बुमिन यिनीहरू। क्रिस्टलोइड भने यो जति पनि स्लाइनहरू छ त्यो सबैलाई चाहिँ क्रिस्टलोइड भन्छ कि। अब त्यसमा चाहिँ कुन चाहिँ रिस्क होइन भनेको छ यहाँ। कतिजनाले बिगारेको छ हेर्नु त, 5, 3, 8, 2, 10जनाले बिगारेको छ। अनि कसरी कसरी हुन्छ? Which of the following is not a risk associated with? Question राम्ररी बुझ्नु पऱ्यो। क्रिस्टलोइड दियो भने के चाहिँ हुन सक्दैन भने हो, के चाहिँ रिस्क छैन भने हो। इडेमा भइहाल्छ नि, धेरै आइभी फ्लुइड दियो भने इडेमा हुँदैन त, भइहाल्छ नि। हाइपोथर्मिया भइहाल्छ नि, पुसको महिना दुई बोतल चढाइदिनु त काम छ बिरामी। त्यसपछि हेमोडाइलेसन भइहाल्छ नि पनि, ब्लडमा अनि दुई बोतल पानी हालिदियो भने डाइलेसन भएन त, भइहाल्यो। तर एनाफाइलेक्सिस त हुँदैन नि त क्रिस्टलोइडले। क्रिस्टलोइडमा एनाफाइलेक्सिस हुने नै के चाहिँ हुन्छ र? ल एनएस दियो अरे, एनएसमा के हुन्छ? सोडियम र क्लोराइड अनि पानी। अनि त्यसले एनाफाइलेक्सिस हुने त्यस्तो केही छैन त्यसमा। पानीसितै एलर्जी त नहोला, सोडियमसितै एलर्जी त नहोला मान्छेलाई है त। प्रायः ड्रगहरू जसले पनि एनाफाइलेक्सिस गराउन सक्छ भन्ने चाहिँ हुन्छ, तर मोस्ट कमन चाहिँ पेनिसिलिन ग्रुपको हो, गराउन चाहिँ जसले नै सक्छ भन्ने हुन्छ। तर अब यो नर्मल सलाइनले नै त्यो एनाफाइलेक्सिस गराउने भन्ने हुँदैन। अब यो चारवटा अप्सनमा पनि हेर्ने हो हामीले भन्यो भने त्यो तिनवटा हुने खालकै छ भने यो रेयरलाई छान्न भएन है त। कोलोइडले हुन्छ है फेरि एनाफाइलेक्सिस, त्यही भएर यहाँ उसले क्रिस्टलोइड भनेको छ। कोलोइडले हुनसक्छ, एल्बुमिनले त्यसले एनाफाइलेक्सिस गराउन सक्छ, तर क्रिस्टलोइड भनेको त नुन पानी त हो नि। Okay, decompensated shock from compensated shock भनेको छ। अब यहाँ चाहिँ जसले बुझेको छ, बुझेको मान्छेले मात्रै मिलाएको छ। धेरै जसोले के गरे होला यसमा भने मेरो अनुमान हामी ट्याकिकार्डिया भनेर सकको फर्स्ट साइन भनेर पढ्थ्यौँ नि, त्यही देखेर ट्याकिकार्डिया होला है, त्यो चाहिँ नबुझेर लगाएको। अब कम्पेन्सेटेड र डिकम्पेन्सेटेड भनेको के हो भनेर बुझ्नुपर्छ है त। एउटा मान्छेको ब्लड लस भयो होइन, ब्लड लस भयो भने भोल्युम लस भयो नि त उसको त। 5 लिटर ब्लड हुने मान्छेको 2 लिटर लस भयो भने हाम्रो बडीले पहिला के ट्राई गर्छ भने त्यो 2-3 लिटर बाँकी ब्लडलाई नै मोबिलाइज गर्न ट्राई गर्छ। त्यसको लागि हार्ट रेट बढाइदिन्छ। एउटा अवस्थासम्म हार्ट रेट बढाएर त्यसलाई कम्पेन्सेसन गर्न खोज्छ। त्यो भनेको कम्पेन्सेटेड सको, त्यसमा ट्याकिकार्डिया मात्रै हुन्छ होइन। अब त्यसपछि त्यसले चाहिँ सक्दैन, अनि त्यसपछि ब्लड प्रेसर डाउन हुन थाल्छ, किनभने भोल्युम घटिया छ नि त हो। त्यही भएर डिकम्पेन्सेटेड भनेको चाहिँ कम्पेन्सेसन गर्न सकेन भने अब चाहिँ हाइपोटेन्सन हुन्छ। त्यही भएर जहिले पनि सकमा जबसम्म कम्पेन्सेटेड हुन खोज्छ ट्याकिकार्डिया सुरुमा पल्स रेट बढ्छ, अनि पछि कम्पेन्सेसन गर्न सकेन भने अनि त्यसपछि डिकम्पेन्सेसन भनेर त्यो बेला चाहिँ हाइपोटेन्सन हुन्छ है त। पहिला ट्याकी हुन्छ, पछि मात्रै ब्लड प्रेसर डाउन हुन्छ। यो धेरै ठाउँमा सोध्छ। तपाईँले वार्डमा जानुभयो र एउटा बिरामीको चाहिँ सकमा गयो कि गएन, पोस्ट अप पेसेन्ट सर्जरी वार्डमा सकमा गयो कि गएन भनेर तपाईँले हेर्ने के हो भनेर सोध्छ। ट्याकी, सबैमा ट्याकी, फर्स्ट साइन is ट्याकी। अनि पछि हाइपोटेन्सनमै गइसक्यो भने त्यो त ढिलो भइहाल्यो, डिकम्पेन्सेटेड भनेको त्यो। ल, यो कहीँनिर फेरि आउला यो कुराहरू। सेप्सिस, ओके, यो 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 इम्पोर्टेन्ट आएको छ है। यो सेप्सिसमा चाहिँ सेप्सिस सिक्स, सेप्सिस सिक्समा के के पर्छ भन्ने कुरो यो कसैले भन्नुपर्छ। साँझकोमा भन्ने नि हुन्छ, भोलिकोमा भन्ने नि हुन्छ, कसले भन्नुहुन्छ? ल, म भन्छु भन्ने कोही हुनुहुन्छ? सेप्सिस सिक्समा के के पर्छ? कोही, कोही, कोही? यो चाहिँ ल, सेप्सिस सिक्स है त।
म भन्छु सर।
सेप्सिस सिक्स भन्नाले त्यो छवटा कुरा एक घन्टाभित्र गरिसक्नुपर्छ हामीले। टाइम त आज थाहा भयो, अब यो बिर्सिनु भएन। आज 6 घन्टा, 24 घन्टा, 2 घन्टा जति लाग्यो नि लाउनु भयो, अब एक घन्टा हुन् भन्ने रहेछ। अब यो थाहा भएको पढ्ने नपढिकन इक्जाममा आयो भने मिलाउने हो है। त्यस्तो त्यस्तो किसिमको कन्सन्ट्रेसन हुनुपर्छ अहिलेको अब 2-3 हप्ताको टाइममा है त। यो भनेको फेरि यही एक घन्टा पनि रिपिट गरिराख्ने होइन। अब भनेको त्यो सेप्सिस सिक्समा के के पर्ने रहेछ, यस्ता यस्ता कुरा चाहिँ त्यो थप पढ्ने हो। यो क्वेसन त ए यो चाहिँ मैले गरेको थिएँ अस्ति, यो चाहिँ यो है भन्ने हुनुपर्छ। यसको लागि अरू के चाहिन्न, कन्सन्ट्रेसन, कन्सन्ट्रेसन है त। किनभने यो दुईचोटि रिभिजन भयो नि त। एकचोटि तपाईँले क्वेसन गर्दै पढिसक्नुभयो, एकचोटि अहिले पढ्दै हुन्छ, अब दुईचोटि भन्दा कति पढ्नु? अहिले दुईचोटि पढेको कुरा त 7 दिनपछि मिल्दैन भने त अनि त्यो कन्सन्ट्रेसनले भन्छ त हुँदैन नि त है। त्यही भएर कुनै क्वेसन गाह्रो लाग्यो भने तपाईँले त्यो गर्दैखेरि टिपिहाल्नुहोस्। त्यो क्वेसन गर्नुहुन्छ नि जतिखेर गाह्रो लाग्यो टिपिहाल्नुहोस्। त्यसपछि हामी यहाँ हेर्छौँ, दुईचोटि भयो, एकचोटि भोलि हेर्नुहोस्, तिनचोटि, त्यसपछि त बिर्सिँदैन हौ त्यो क्वेसन, जति गरे नि बिर्सिँदैन त्यसपछि त। ल, अब सेप्सिसको अरू अरू ठाउँमा आउँछ धेरै कुरा, त्यही भएर अहिले धेरै कुरा गरेनौँ यसमा। Emergency management of anaphylaxis, okay, यहाँ के छ र त्यस्तो गाह्रो केही छैन। कुन चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट अफ एनाफाइलेक्सिसमा कुन पर्दैन भनेको हो? आइभी एन्टिहिस्टामिन परिहाल्छ, पर्छ है त, एन्टिहिस्टामिन दिनुपर्छ। त्यसपछि आइभी फ्लुइड पनि दिनुपर्छ, आइएम एड्रिनालिन इपिनेफ्रिन पनि दिनुपर्छ, यो दिइराख्ने नै। अझ यसमै एउटा कुरा अर्को आइभी स्टेरोइड, त्यो हाइड्रोकर्टिसोनहरू तिनीहरू, यो चारवटा त लगभग दिइन्छ है, है त। एन्टिबायोटिकको त काम छैन नि त। सेप्टिक सक भयो भने, सरी सेप्सिस भयो, त्यस्तो सेप्टिक सकको कुरा गऱ्यो भने एन्टिबायोटिकको काम होला। एनाफाइलेक्सिस सक भने एलर्जीले हुने हो नि त, अनि यसमा त इन्फेक्सनले हुने होइन, त्यही भएर एन्टिबायोटिकको काम भएन यसमा। ल, यो एड्रिनालिनको 1:2000 भनेको के हो त्यो बुझ्नुपर्छ, आइएम आइभी कुन दिनुपर्छ भन्ने बुझ्नुपर्छ, त्यस्तै त्यस्तै कुरा सोधिरहेको हुन्छ। अब यो यस्तो छ कि एकै ठाउँमा सबै कुरा आउँदैन होइन, यो टुक्रा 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 सबै ठाउँमा जोडिँदै आउँछ। त्यही भएर अब तपाईँले त्यसलाई चाहिँ माला बुन्ने काम गर्नुपर्छ, अनि जसले माला बुन्न सक्यो उसको चाहिँ कम्प्लिट हुन्छ। कसैको कहीँनिर मिस भयो, 2 दिन तपाईँले मिस गरिदिनु भयो भने त्यहाँनिरको छुट्छ। अब जस्तो एड्रिनालिनको यहाँनिर हामीले डोजको कुरा गरेका छैनौँ, आइएम एड्रिनालिन दिने रहेछ एनाफाइलेक्सिस भन्ने कुरा त्यो आइसक्यो यहाँनिर, डोज कहीँनिर अर्को ठाउँमा फेरि आउँछ, त्यो बेला यो कुरा पनि रिपिट हुन्छ है त। यो मिस गर्नु भएन, इम्पोर्टेन्ट कुरा हो, यो सोधिरहेको हुन्छ नि त, कुन रुटबाट दिने भनेर सोध्छ, एनाफाइलेक्सिसमा एड्रिनालिन कुन रुटबाट दिने भनेर सोध्छ। अब कहिलेकाहीँ आइभी दिन पनि पर्ने हुन्छ, तर युजुअली आइएम नै हो दिने। Okay, 12 lead ECG consist of 4 limb leads and how many chest lead? अब इसिजीको त रिपोलराइजेसन डिपोलराइजेसन जस्ता अलरेडी क्वेसन तपाईँलाई सोधिसकेको छ, बागमतीमा सोधेको कुरा हो। इसिजीको मैले रेकर्डिङ सेयर गरेको थिएँ कि थिएन? म ठ्याक्कै बिर्सेँ। इसिजीको एउटा भिडियो चाहिने जति मात्रै राखेर एउटा रेकर्डिङ बनाएको थिएँ मैले, त्यो सेयर गरेको छु कि छैन कसैलाई?
गर्नुभएको थियो सर पहिले।
ओके, गरेको छु। अब त्यो ड्राइभमा छैन रहेछ भनेपछि चाहिँ म फेरि गरिदिउँला। इसिजीमा त्यति चाहिँ जान्नुपर्छ, सोधिसक्यो। अब इसिजी तपाईँहरूलाई नसोध्या भए नि हुन्थ्यो, नर्सिङले इसिजी गरिरह पनि देखिन्न, खासै गर्नु पनि हुन्न, तर सोधिसक्यो भने त जान्नु पऱ्यो। ए गर्नुहुन्छ है, गर्नुहुन्छ। इसिजी रुममा मैले आफ्नै इसिजी गराउँदा एकजना नर्सिङले नै गर्नुभएको थियो। ल, अब त्यो लिडहरू यो छातीमा छवटा हुन्छ नि हौ, एक दुई तिन चार पाँच छ। एक चाहिँ दायाँपट्टि राख्छ, अरू दुई तिन चार पाँच छ ट्याक्कै बायाँपट्टि, त्यसरी मिलाएर राख्छ। पछि हेरौँला इसिजी, त्यो नत्र भिडियो हेर्नु होला, त्यसले पुग्छ कुन लिड कहाँ राख्छ, कति लिड हुन्छ, limb lead, chest lead, augmented lead भनेर हुन्छ। लिम्ब लिड तिनवटा हुन्छ, अगुमेन्टेड तिनवटा हुन्छ, छवटा चेस्ट 12। लिम्ब लिड चार त चारवटा हुँदैन है, तिनवटा हुन्छ। फेरि लाउनु चाहिँ चारवटा लाउँछ नि, कुन चाहिँ हुँदैन भन्नु त त्यो चारवटा मध्ये लिम्ब लिड कुन चाहिँ लिड होइन?
ब्ल्याक।
कुन चाहिँ? ब्ल्याक।
ब्ल्याक।
कहाँ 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 राख्छ ब्ल्याक?
राइट लेगमा छ।
ओके, र दायाँ खुट्टामा जुन ब्ल्याक लाग्छ नि त्यो जस्ट चारवटा पुर्याउनलाई राखेको हो, त्यो चाहिँ लिड होइन, तिनवटा हो लिड चाहिँ। तिनवटा लिम्ब लिड हुन्छ, तिनवटा अगुमेन्टेड भन्नाले त्यो हामीले राख्दैनौँ आफै, त्यो तिनवटा लिम्ब लिड राख्दाखेरि आफै लिड बन्छ त्यो। छवटा भयो, छवटा छातीमा राखेर 12वटा लिड हुन्छ टोटल है त। त्यही भएर 12 लिड इसिजी भनेर भन्छ। ल, Which of the following is the most common symptom experienced by patient with ACS? ACS भने के हो? केएसले भन्नु त एसिएस भने के हो?
Acute coronary syndrome.
Okay, यो मायोकार्डियल इन्फेक्सन हार्ट अट्याक भनेको त्यो मध्येको एउटा हो होइन, त्यसलाई कहिलेकाहीँ एसिएस पनि भन्छ है, नझुक्किनु होला। एसिएसलाई हामीले मायोकार्डियल इन्फेक्सन भनेर बुझ्दा नि हुन्छ, एक्युट कोरोनरी सिन्ड्रोमभित्रै पर्छ त्यो। अस्ति पढिसक्यौँ नि त्यो त, स्टेबल एन्जाइना, अनस्टेबल एन्जाइना, त्यो कुराहरू पढाएको थियौँ नि, के के पर्छ त एक्युट कोरोनरी सिन्ड्रोममा भन्ने कुरा पढाएको थियौँ, अलि पहिल्यै होला, एक महिना जति भयो होला। अब त्यसमा चाहिँ यो धेरै तरिकाले सोध्छ, कहिलेकाहीँ most common manifestation of myocardial infarction भनेर पनि सोध्छ। जहिले पनि चेस्ट पेन नै हो, चेस्ट पेन नै हो। डिस्निया नि हुन्छ, एब्डोमिनल पेन पनि त्यस्तै पऱ्यो हुन्छ, एपिगेस्ट्रिक पेन भनेर आउँछ, तर एब्डोमिनल भन्न त मिलेन, कहिलेकाहीँ त्यसरी कम्प्लेन लिएर आउँछ। अनि पाल्पिटेसन नै हुनसक्छ, तर मोस्ट कमन भनेको चाहिँ chest pain. Primary cause of giving morphine in myocardial infarction भनेर सोध्छ, के हो आन्सर? मोर्फिन दिनुको मेन कारण के हो मायोकार्डियल इन्फेक्सनमा? यो पख्न कसलाई सोध्नु पर्यो भने आरटीले भन्नु त, आरटीले मायोकार्डियल इन्फेक्सनमा मोर्फिन दिनुको कारण के हो?
एउटा पेन कम गर्छ अनि अर्को चाहिँ अक्सिजन के भन्छ त्यसलाई?
ओके, मेन के हो? मेन एउटा छान्नुभयो, दुईवटा अप्सनमा एउटा छान्नु पर्यो भने कुन हो?
अक्सिजन। उम्, अक्सिजन कम गर्नलाई।
है त दुईवटा त्यसरी सोधेको छ क्वेसन, दुईवटै हुन्छ अप्सनमा, तर मेन भनेको अक्सिजनको डिमान्ड घटाउनलाई हो है त। त्यो मायोकार्डियलमा अक्सिजनको डिमान्ड घटाउनलाई हो मेन चाहिँ, अनि अर्को पेन पनि हो, दुइटै हो, तर दुइटैमा एउटा छान्नु पऱ्यो भने चाहिँ मेन भनेको अक्सिजनको डिमान्ड भन्ने चुज गर्नुपर्छ। त्यो क्वेसन कुनै दिन आउनु पनि सक्छ। ओके, पिङ्क फ्रोदी स्पुटम, यो अब नोट निधारमै लेखिने हुन्छ, पिङ्क फ्रोदी स्पुटम यो धेरै सोध्ने क्वेसन हो, सबै लेभलमा सोध्छ क्या, सोध्नु पनि सबै लेभलको लागि इम्पोर्टेन्ट क्वेसन हो। पल्मोनरी इडेमा है त, pink frothy sputum pulmonary oedema, यो घोक्ने, जसलाई याद छैन 4 1 5 1 6 जनालाई याद छैन, यो चाहिँ घोक्ने। पल्मोनरी इडेमा भनेको चाहिँ लङ्समा पानी भरिनु, अब त्यसमा चाहिँ पिङ्क फ्रोदी स्पुटम एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। ल, त्यसपछि which clinical term use to describe shortness of breath lying flat? ओहो, डिस्निया भने त फ्ल्याट हुँदा हो र होइन नि त। सर्टनेस अफ ब्रेथ डिस्निया सक्यो, shortness of breath during lying flat position त्यस्तो भन्यो भने अर्थोप्निया है त। पिएनडी भनेको चाहिँ एउटा मान्छे सुतिरहेको हुन्छ, मध्यरातमा मिड नाइटमा जुरुक्क उठ्छ, झ्याल खोल्छ अनि बल्ल ऊ शान्त हुन्छ, आत्तिँदै उठ्छ छटपटाउँदै भन्नाले कोही मान्छेको मुख थुनेपछि कसरी उठ्छ नि त, एउटा मान्छेको नाक र मुख थुनिदिनु भयो भने चाहिँ त्यसरी उठ्छ नि त जुरुक्क, हो त्यसरी उठ्छ अनि झ्यालतिर जान्छ। एयर हङ्गर पनि भन्छ PND। Early stage of heart डिजिजहरूमा PND देखिन्छ कहिलेकाहीँ। अर्थोप्निया भनेको चाहिँ सुपाइन सुत्नुभयो गाह्रो भयो अनि उठाइदिनु भयो सजिलो भयो, एउटा सिओपिडीको बिरामीमा अर्थोप्निया। पिएनडी भनेको चाहिँ मजाले सुत्छ, मध्यरातमा मिड नाइटमा जुरुक्क उठेर झ्याल खोल्न जान्छ, अनि एकछिन हावा खाएपछि शान्त हुन्छ। त्यो चाहिँ पिएनडी है त। डिस्निया, अर्थोप्निया, पिएनडी। सिङ्कोपी भनेको चाहिँ एउटा मान्छे उभिरहेको थियो, फुत्रुक्क ढल्यो, सिङ्कोपी है त। ल, भेसोभेगल अट्याकहरूमा त्यस्तोमा सिन्कोपी हुन्छ, धेरैवटा हुन्छ सिन्कोपीको कारण। कहिलेकाहीँ मान्छे फुत्रुक्क ढल्छ नि त, अब त्यो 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 भनेको चाहिँ सिन्कोपी हो। ल, अर्थोप्निया। ओके, सिटीमा चाहिँ ओके, सिटी किन, ल यो क्वेसन यसरी सोधेको छ, कहिले के सोध्छ भने स्ट्रोकको बिरामी छ भन्यो भने इन्भेस्टिगेसन अफ चोइस भनेर सोध्छ। इन्भेस्टिगेसन अफ चोइस स्ट्रोक अथवा हेड इन्जुरी, स्ट्रोक अथवा हेड इन्जुरी दुईटा भन्यो, स्ट्रोक अथवा हेड इन्जुरी भन्यो भने चाहिँ NCCT, non contrast CT scan है त। कहिलेकाहीँ सिटी मात्र भन्छ, कहिलेकाहीँ एनसिसिटी भन्छ, यसैको नाम हो प्लेन सिटी। प्लेन सिटी गर्ने। अब यो प्लेन सिटीले हेड इन्जुरी होस् अथवा स्ट्रोक होस्, ब्लिडिङ त्यहाँ भएको छ भने सेतो देखाइदिन्छ, सेतो टिलिक्क देखिन्छ। तर यदि स्ट्रोक त दुई किसिमको छ नि त, एउटा चाहिँ ब्लड त्यहाँ ब्लिडिङ हुने स्ट्रोक छ, एउटा चाहिँ इस्केमिक स्ट्रोक, त्यहाँ ब्लड सप्लाई बन्द हुने स्ट्रोक, दुई किसिमको छ नि त। हो, ब्लिडिङ भएको स्ट्रोक छ भने सेतो देखाइदिन्छ, अब ब्लड सप्लाई नपुगेको स्ट्रोक इस्केमिक स्ट्रोक छ भने कालो देखाइदिन्छ। नर्मल ब्रेन टिस्युभन्दा अलिक कालो कालो देखियो भने ए यसको त इस्केमिक स्ट्रोक रहेछ, नर्मल ब्रेन टिस्युभन्दा सेतो देखियो, दाग देखियो भने ए यसको त हेमोरेजिक रहेछ भनेर त्यसरी छुट्याउँछ। त्यही भएर फर्स्ट 48 आवरमा इन्भेस्टिगेसन अफ चोइस चाहिँ सिटी स्क्यान फर स्ट्रोक। अब कहिलेकाहीँ तेस्रो दिनपछि चाहिँ अनि एमआरआई पनि बेटर हुन्छ भन्ने हुन्छ, तर इमर्जेन्सीमा चाहिँ होइन। Okay, during a seizure what should you do first भनेर भनेको छ। Open the jaw to stop the patient biting his tongue. यो मान्छे त कहाँबाट आउनुभयो? यही ग्रुपका मान्छेले अझै यो क्वेसनमा यो लगाइराख्नु भएको छ भने त यो त हामीले त पटक पटक यही कुरा गरिरहेछौँ नि, होइन? अब यो क्रोनिक अब्सेन्ट मान्छेको यस्तै हुन्छ कि यो सोध्छ, धेरै सोध्छ कि यो क्वेसन। यही क्वेसन बिगाऱ्यो भने त सोध्न सक्ने, मिलाउन सकिने क्वेसन चाहिँ बिगार्ने होइन कि, त्यहाँ बिगार्ने क्वेसन अरू नै आउँछन्, नयाँ अलरेडी आउँछन् त्यहाँ, तिनीहरूलाई कुनै शक्तिले रोक्न सक्दैन, त्यो क्वेसन आइहाल्छ त्यस्तो बिगार्ने खालका। यो नबिगार्ने खालको क्वेसन हो, होइन? सिजर आयो भने सम्झिने कि एउटा बिरामी हल्लिन थाल्यो भने केही उसले खसाउला, यताउता उसलाई चोट लाग्ला अथवा खाटमा छ आफै खस्ला, तल भुइँमा राखिदिने, बस हल्लिन दिने, सकिन्छ रिकभरी पोजिसन राखिदिने लेफ्ट लेटरलमा, अलि सकिन्न केही गर्ने होइन, बाँध्ने, यो मुखमा ऊ हाल्ने त्यो गर्ने। पहिले चाहिँ गरिन्थ्यो, पहिले चाहिँ टङ बाइटबाट प्रिभेन्ट गर्नलाई भनेर मुखमा चाहिँ हार्ड अब्जेक्ट राख्ने भन्ने पुरानोमा थियो, तर अहिले नराख्ने भन्छ। उसले बाइट गर्ने चाहिँ गरिसकेका हुन्छ, त्यस्तै गरी राख्ने मान्छेको हात पनि टोकिदिन्छ, त्यही भएर यो राख्नु हुँदैन, हल्लिँदिने भन्ने हुन्छ, यो धेरै सोध्छ है त। ल ओके, सब डायफ्रामेटिक एब्डोमिनल थ्रस्ट, यसको नाम हेल्मिक मेनुभर भनेर सोध्न खोजेको हो। कन्सियस छ बिरामी भन्यो भने चाहिँ हेल्मिक मेनुभर गरिन्छ। एडल्टमा केही कुरा मुखमा अड्कियो, कन्सियस छ, हेल्मिक मेनुभर। केही कुरा मुखमा त्यो सरी घाँटीमा अड्कियो, अनकन्सियस छ, CPR। Unconscious CPR, conscious Heimlich manoeuvre एडल्टमा। अब बच्चामा चाहिँ कन्सियस छ भने त्यो पछाडि हान्ने, ब्याक साइडमा हिर्काउने, यो हेल्मिक चाहिँ गर्दैन है बच्चामा। अनि अनकन्सियस छ भने त अब सिपिआर नै हो। यो कहीँनिर हामी रिपिट गरौँला यो कुरा, पाटनको ओल्ड क्वेसन हो, यो सोधेको थियो। ल ओके, यो अर्को इम्पोर्टेन्ट, यो चाहिँ यो त देखिरहेकै क्वेसन हो, यही पनि बिग्रिएको छ चारजनाको, यो त त्यति देखिरहेको क्वेसन होइन होला, यो एनेस्थेसियातिरको क्वेसन हो। The procedure of compressing cricothyroid cartilage posteriorly, यो हाम्रो ठ्याक्कै चाहिँ यो क्रिकोथाइरोइड कार्टिलेज भनेको यो फिमेलमा त हुँदैन, मेलको त्यो हुन्छ नि भोइस बक्स, त्यसको मुनि त्यो भागलाई हो, त्यसलाई चाहिँ ट्याक्क च्याप्यो भने त्यसलाई चाहिँ सेलिक म्यानुभर भनेर भन्छ। यो चाहिँ इन्डोट्र्याकियल इन्टुबेसन गर्ने बेला गर्ने हो, किन भन्दाखेरि त्यो एसपिरेसन नहोस् भनेर हो मेन गर्ने यो सेलिक म्यानुभर चाहिँ।
है त। यो चाहिँ नाम जानिराखे हुन्छ, कहीँनिर हामी अर्को दिन यसको फोटो हेरौँला अनि अलि सजिलो होला सम्झिन। ओके, यो इन्फेक्सियस मोनोन्युक्लियोसिस भनेको चाहिँ यो लिम्फनोडहरू बढ्छ मेनली नेक रिजनको यस्तो कन्डिसन हो। यो चाहिँ इबिएस भन्ने इबिभी भनेर भन्छ, एप्स्टिन बार भाइरसले हो। यो चाहिँ देखिरहेको हुन्छ यो क्वेसन कहिलेकाहीँ, जान्ने राम्रो है त। बिटा हेमोलाइटिक भनेको यो रिउमेटिक फिभरतिर रिलेटेड हो। साइटोमेगालो भाइरस भनेर त अब टर्चमा कुरा गर्छौँ यसको हामी। ओके, यो एकदमै इम्पोर्टेन्ट क्वेसन है, यो एकदमै इम्पोर्टेन्ट रिपिट हुने क्वेसन। जेट ट्र्याक किन गरिन्छ? जहिले पनि जेट ट्र्याक इन्जेक्सन ब्याक flow नहोस् भनेर, सिधै सुई हाल्यो निकालिदियो भनेर अलिकति बाहिर आउँछ नि त, त्यो नहोस् भनेर जेट ट्र्याक गर्ने हो। अनि जेट ट्र्याक गऱ्यो भने चाहिँ यो आइरनले चाहिँ स्किनलाई स्टेनिङ गरिदिन्छ कि, त्यही भएर आइरन दिनु छ भने चाहिँ जेट ट्र्याकबाट दिनुपर्छ भन्ने हो। यो क्वेसन रिपिट हुन सक्ने क्वेसन है, यो सबले मिलाउनुपर्छ। अब जेट ट्र्याक भने बुझ्नुभयो नि? अब जेट ट्र्याक भनेको चाहिँ सिधै यस्तो सिधै इन्जेक्सन यस्तो दियो भने त यहाँबाट ब्याक फ्लो आउँछ नि त, त्यही भएर यसो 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 हालिदियो भने त अनि यो त आफै आफै बन्द हुन्छ, सिधा गएन नि त, बाटै फरक भयो नि त। त्यसको लागि चाहिँ अलिक त्यो इन्जेक्सन दिँदाखेरि यता तन्काएर निडल हाल्नुपर्ने हुन्छ। दुई ठाउँमा गर्छ यस्तो जेट ट्र्याक, एउटा चाहिँ त्यो पेटबाट पानी निकाल्दाखेरि पछि लिकेज नहोस् भनेर एसाइटिसको ट्यापिङ गर्दाखेरि पनि जेट ट्र्याक युज गर्नुपर्छ। अर्को भनेको यस्तो ब्याक फ्लो नहोस् भन्ने औषधि दिँदाखेरि है त। यो चाहिँ याद गर्नुपर्छ ल। यही क्वेसन सेम क्वेसन जस्ताको तस्तै 7 1 8 1 9 जनाको बिग्रिएको छ यो। Isolation of a child with measles belong to what level of prevention भनेको छ। अब यो सेकेन्डरीमै पर्यो आइसोलेसन भनेपछि। त्यसपछि ओके, पर्मानेन्ट स्कार बिसिजी हो, त्यहाँ एब्सेस बन्छ, पर्मानेन्ट स्कार हो, ठिकै छ। Which of the following condition can cause hiatal hernia? Okay, एउटा डाइफ्रामेटिक हर्निया भन्ने हुन्छ, एउटा चाहिँ हाइटल हर्निया। डाइफ्रामेटिक हर्निया हामीले हिजो पढेका थियौँ, यस्तो एसोफेगस यहाँबाट गयो, यो डाइफ्राम भयो होइन, यो एसोफेगस गयो। अब यो डाइफ्रामलाई माथि पुस गरेर यसरी गयो भने त्यसलाई डाइफ्रामेटिक हर्निया भन्छ। यो हायाटस भनेको चाहिँ यो एसोफेगसभित्र छिर्ने प्वाल, अब यहाँबाट केही माथि गयो भने त्यसलाई चाहिँ हायाटल।